आकलन के गर्न, अनुमान के गर्न सकिन्छ भने हिजोको राजतन्त्रकाल कस्तो थियो भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ क्या। हिजोको राजतन्त्रकालमा यति धेरै निरङ्कुश थियो भन्ने कुरा त आज पनि त अनुमान लगाउन सकिन्छ नि।
होइन, मेरो प्रश्न यति मात्र हो, यसलाई लामो लामो तरिकाले नजोडिकन मेरो प्रश्न के मात्र हो भने होइन, एउटा सामान्य व्यक्ति तपाईँले बारम्बार यो राजनीतिक मुद्दा बनाइराख्दाखेरि होइन, किन यसलाई इस्यु बनाउनु पर्यो र धेरैजनाले कमेन्ट गरे, राम्रो फिडब्याक दिए, राम्रो होइन सल्लाह सुझाव दिए भनेर चाहिँ चिडिनु पर्ने, रिसाउनु पर्ने त्यो आक्रोश किन के?
मेरो एउटा स्टेटस, तपाईँले मेरो स्टेटसमा जोड्न खोज्नु भएको छ। र सामान्य व्यक्ति हो भने ल सुन्नुहोस् न, सामान्य व्यक्ति यहाँ सुन्नुहोस् न, रिसाउनु आक्रोश मेरो होइन नि त, आक्रोश त राजावादीको देखियो नि। तपाईँ कस्तो भन्ने हुनुहुन्छ?
अनि तपाईँले सुरुवात गर्नुभयो नि त,
कसरी मैले त आफ्नो, मैले राजनीति विश्लेषण गर्न नपाउनु? गणतन्त्रमा जुन गतिविधि यो व्यवस्था, एउटा कुरा के छ भने यो व्यवस्था तपाईँको चाहिँ व्यवस्थाभित्र भएका व्यक्तिका विरोध गर्न पाइन्छ, यो व्यवस्थाभित्रका नकारात्मक कुराहरूको टिक्का टिप्पणी गर्न पाइन्छ, तर व्यवस्थामाथि टिप्पणी पनि गर्न पाइँदैन। अर्को कुरा के हो त भन्दाखेरि यो जुन अहिले व्यवस्थामाथि जुन किसिमको प्रहार भइरहेको छ, जुन रङ यो अहिले अब तपाईँले जुन अहिले भिडियो भनिराख्नु भएको छ, यो भिडियो पछाडिको जुन इन्टेन्सन जुन इन्टेन्सनलाई मैले हेरेँ, मेरो नजरबाट हेरेँ, म एउटा गणतन्त्रवादीको नजरबाट हेर्दाखेरि त्यहाँनिर पोलिटिकल देखिरहेछ, राजनीति स्वार्थ देखिरहेको छ, त्यहाँ क्लियर छ। त्यो त अब कसैले आँखामा पर्दा लगाएर बस्छ भने त्यसमा मेरो केही छैन, तर राजनीति स्वार्थ त्यहाँ छर्लङ्गै देखेँ। तपाईँले अघि भन्दै हुनुहुन्छ नि आम हो, एउटा आम नागरिक हो, आम नागरिक हो भने त किन त मैले अघि उदाहरण दिएँ नि त, थुप्रै ब्लगहरू छ त जुम्लाको, किन त अरू ब्लगमा चाहिँ के, अरू ब्लगमा यसमा चाहिँ नम्रता भयो अरे, सभ्य भयो अरे, अर्कोमा चाहिँ के गाली गर्दै बनाएको छ र?
चलो नि, कुनै चल्छ कुनै चल्दैन, अनि आम मान्छेलाई त्यो फिडब्याक दिन पनि नपाउने हो र?
न पाइन्छ। यहाँ सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा के हो भने मेरो यो भिडियोमा
मूलत मेरो प्रश्न के मात्रै हो भने यो प्रसङ्ग यहीँ टुङ्ग्याउँ होइन, मेरो प्रश्न के मात्र हो भने नि, त्यो कसैको भिडियोमा राम्रो आउँछ, राम्रो फिडब्याक आउँछ, भ्यू जान्छ होइन, सल्लाह सुझाव त्यही खालको आउने नै हो कमेन्टमा, त्योसँग तर्सिनु पर्ने के छ
तर्सिएको म होइन, तर्सिएका त राजावादी छन्। राजावादी आज मबाट यति धेरै आतङ्कित हुनुपर्ने कारण के हो त? किन तर्सेको? एउटा स्ट्याटसबाट तर्सेको हो, किन तर्सेको होइन? मैले त आफ्नो एउटा चाहिँ डेमोक्रेसीमा मैले आफ्नो एउटा दृष्टिकोण व्यक्त गरेको, त्यहाँनिर एउटा राजनीतिक विश्लेषण गरेको हो। मैले त्यो वेबाट हेरेँ, मैले त्यसरी आफ्नो कुरा राखेँ, त्यति पनि राख्न नपाउनु, यति पनि छुट छैन भनेपछि योबाट एउटा मैले तपाईँलाई के कुरा जोड्दैछु भने हिजोको राजतन्त्रकाल कति निरङ्कुश थिए हैन, कतिसम्म दमन गरिन्थ्यो, कतिसम्म शोषण गरिन्थ्यो भन्ने कुराको यो एउटा उदाहरण हो कि आज म माथि राजावादीहरू जसरी आतङ्कित भएर म माथि लागिरहेका छन्, म माथि हमला गरिरहेका छन्, यो नै हिजोको शासनको चाहिँ एउटा झल्को हो क्या, यो एउटा झल्को हो।
भनेको तपाईँलाई त्यो सञ्जालमा कमेन्ट गर्ने चाहिँ राजावादी हुन्।
राजावादी म त यो त क्लियर रूपले भन्न चाहन्छु, अहिले तपाईँको एकजना राजावादी बाबत तपाईँको झन्डै 100 भन्दा बढी फेक एकाउन्टहरू खोलेर उनीहरूले चाहिँ यसरी चाहिँ सामाजिक सञ्जालमा जुन विष ओकालिरहेको छ, अब यो नै अब एक तर वाक स्वतन्त्रताको कुरा छ, यसमा त म समर्थन गर्छु, हामीले उठाएको मुद्दा हो, हामी यसको रक्षा पनि गर्छौँ वाक स्वतन्त्रताको। तर वाक स्वतन्त्रता भनेको यो बोल्न।